विश्व अर्थतन्त्रलाई फेरि एकपटक तरंगित बनाउने ठूलो निर्णय अमेरिकाले गरेको छ। राष्ट्रपति डोनाल्ड ट्रम्प प्रशासनले चीन, भारत, जापान, क्यानाडा, बेलायत, युरोपेली संघ लगायत 60 प्रमुख व्यापारिक साझेदारमाथि नयाँ आयात शुल्क अर्थात् ट्यारिफ लागू गरेको छ। अमेरिकाले यो कदम जबरजस्ती श्रमबाट उत्पादित वस्तुको आयात रोक्न नसकेको आरोप लगाउँदै चालेको हो। तर धेरै देशहरूले यसलाई मानव अधिकारको मुद्दा भन्दा पनि संरक्षणवादी व्यापार नीति भएको बताएका छन्। किन लगाइयो त यो नयाँ ट्यारिफ? यसले कुन देशमा कति असर पर्छ र यसको प्रभाव विश्व अर्थतन्त्रदेखि नेपाली बजारसम्म कसरी पुग्न सक्छ, अब यसको चर्चा गरौँ। संयुक्त राज्य अमेरिकाले आफ्ना 60 प्रमुख व्यापारिक साझेदारमाथि नयाँ आयात शुल्क लागू गरेको छ। नयाँ ट्यारिफ शुक्रबारदेखि औपचारिक रूपमा कार्यान्वयनमा आएको हो। यी 60 देशबाट हुने आयात अमेरिकाको कुल आयातको करिब 79.4% हिस्सा ओगट्छ। त्यसैले यो निर्णयलाई पछिल्ला वर्षकै सबैभन्दा ठूलो व्यापारिक कदमका रूपमा हेरिएको छ। नयाँ व्यवस्था अनुसार सम्बन्धित देशहरूमाथि 10% देखि 12.5% सम्म अतिरिक्त आयात शुल्क लाग्नेछ। यसअघि अस्थायी रूपमा लागू गरिएको 10% शुल्कको अवधि सकिएपछि अमेरिकाले नयाँ संरचना अनुसार स्थायी प्रकृतिको ट्यारिफ लागू गरेको हो। अमेरिकी व्यापार प्रतिनिधि कार्यालयका अनुसार जबरजस्ती श्रम प्रयोग गरेर उत्पादन गरिएका वस्तुको आयात रोक्न प्रभावकारी कानून कार्यान्वयन नगरेका देशहरूलाई यो शुल्क लगाइएको हो। कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार राष्ट्रपति डोनाल्ड ट्रम्पले जबरजस्ती श्रमबाट उत्पादित वस्तुको आयात प्रतिबन्धलाई अमेरिकासँग हुने व्यापार सम्झौताको प्रमुख शर्त बनाएका छन्। अमेरिकी व्यापार प्रतिनिधि जेमिसन ग्रियरले यो कदमले मानवाधिकारको संरक्षण गर्नुका साथै अमेरिकी श्रमिकको हित सुरक्षित गर्ने दावी गरेका छन्। उनका अनुसार जबरजस्ती श्रमबाट उत्पादन भएका सस्ता वस्तु विश्व बजारमा आउँदा निष्पक्ष प्रतिस्पर्धा कमजोर हुने भएकाले त्यसलाई रोक्न अमेरिका प्रतिबद्ध छ। नयाँ नियम अनुसार जबरजस्ती श्रमबाट उत्पादित वस्तुको आयात प्रतिबन्ध लगाउने प्रतिबद्धता जनाएर त्यसको प्रभावकारी कार्यान्वयन गर्ने देशले 10% मात्र ट्यारिफ तिर्नुपर्नेछ। तर यस्तो प्रतिबद्धता नगरेका वा प्रभावकारी रूपमा लागू नगरेका देशमाथि 12.5% शुल्क लाग्नेछ। यो निर्णय अमेरिकाको सन् 1974 को ट्रेड एक्ट अन्तर्गत रहेको सेक्सन 301 प्रयोग गरेर गरिएको हो। यही कानुनी व्यवस्थाले अमेरिकी व्यापारमा नकारात्मक असर पार्ने विदेशी अभ्यास विरुद्ध कारवाही गर्ने अधिकार सरकारलाई दिएको छ। यसअघि पनि ट्रम्प प्रशासनले विभिन्न कानुनी आधार प्रयोग गर्दै चीन, क्यानाडा, ब्राजिल लगायतका देशमाथि अतिरिक्त शुल्क लगाइसकेको छ। केही दिन अघि मात्रै अमेरिकाले क्यानाडाका केही उत्पादनमाथि 50% सम्म ट्यारिफ लगाएको थियो। यद्यपि ट्रम्प प्रशासनको यो नीति कानुनी विवादबाट भने मुक्त छैन। यसै वर्ष अमेरिकी सर्वोच्च अदालतले आपतकालीन अधिकार प्रयोग गरेर लगाइएका धेरै अन्तर्राष्ट्रिय ट्यारिफहरू कानुन विपरीत भएको ठहर गरेको थियो। अदालतको निर्णयपछि सरकारले अरबौं डलर बराबरको रकम फिर्ता गर्नु परेको थियो। त्यसपछि ट्रम्प प्रशासनले नयाँ कानुनी आधार प्रयोग गर्दै पुनः ट्यारिफ नीति अघि बढाएको हो। अमेरिकाको पछिल्लो निर्णयप्रति विभिन्न देशले तीव्र प्रतिक्रिया जनाएका छन्। ब्राजिल सरकारले अमेरिकी निर्णयलाई अनुचित र मनपरी भन्दै आलोचना गरेको छ। ब्राजिलले मानव अधिकारको विषयलाई अमेरिकाले आफ्नै व्यापारिक स्वार्थ पूरा गर्न प्रयोग गरेको आरोप लगाएको छ। आवश्यक परे प्रतीकात्मक कदम चाल्ने चेतावनी पनि ब्राजिलले दिएको छ। जापानले आफ्नो व्यापार अन्तर्राष्ट्रिय नियमअनुसार सञ्चालन भइरहेको भन्दै अमेरिकाको निर्णयप्रति दुःख व्यक्त गरेको छ। जापानी अधिकारीहरूले संवाद मार्फत समस्या समाधान गर्नुपर्ने बताएका छन्। अस्ट्रेलियाले पनि अमेरिकी कदमलाई पूर्ण रूपमा अनुचित भन्दै सबै ट्यारिफ हटाउन आग्रह गरेको छ। यता चीनले भने अमेरिकाको आरोप अस्वीकार गरेको छ। चिनिया विदेश मन्त्रालयले चीनमा जबरजस्ती श्रम भन्ने कुरा नै नरहेको र यस विषयलाई राजनैतिक दबाव सृजना गर्ने माध्यम बनाइएको दावी गरेको छ। तर अर्कोतर्फ विभिन्न अन्तर्राष्ट्रिय मानवाधिकार संस्थाहरूले चीनको सिजियाङ क्षेत्रमा विशेष गरी उइगर मुस्लिम समुदायमाथि जबरजस्ती श्रम गराइएको आरोप लगाउँदै आएका छन्। यही विषय लामो समयदेखि अमेरिका र चीन बीचको विवादको केन्द्रमा रहँदै आएको छ। व्यापार तथा अर्थनीति विज्ञहरूका अनुसार नयाँ ट्यारिफले विश्व व्यापारमा थप अनिश्चितता सृजना गर्ने सम्भावना छ। आयात महँगो हुँदा अमेरिकी कम्पनीहरूको उत्पादन लागत बढ्न सक्छ। अन्तत त्यसको असर अमेरिकी उपभोक्ताले पनि महँगा वस्तु किन्नुपर्दा महसुस गर्नुपर्ने हुन सक्छ। विश्लेषकहरूका अनुसार धेरै देशले अब अमेरिकी बजारमा निर्भरता घटाएर नयाँ व्यापारिक साझेदार खोज्ने प्रयास गर्नेछन्। क्षेत्रीय व्यापार सम्झौता र वैकल्पिक बजारको खोजी अझ तीव्र हुन सक्ने अनुमान गरिएको छ। यसैबीच ट्रम्प प्रशासनले अन्य 16 देशमाथि पनि अनुसन्धान गरिरहेको जनाएको छ। ती देशहरूमा अत्याधिक उत्पादन क्षमता रहेको र त्यसले अमेरिकी उद्योगलाई असर पुर्याएको दावी गरिएको छ।
अनुसन्धानको निष्कर्ष अनुसार आगामी दिनमा थप ट्यारिफ घोषणा हुन सक्ने संकेत पनि दिइएको छ। यसले विश्व बजारमा फेरि तनाव बढाउने देखिएको छ। एकातिर अमेरिका आफ्नो घरेलु उत्पादन, उद्योग र रोजगारी जोगाउने दावी गरिरहेको छ भने अर्कोतर्फ प्रभावित देशहरूले यसलाई संरक्षणवादी नीति भन्दै विरोध गरिरहेका छन्। विशेषज्ञहरूका अनुसार व्यापार युद्ध लम्बिँदै जाँदा अन्तर्राष्ट्रिय आपूर्ति श्रृङ्खला प्रभावित हुन सक्छ, उत्पादन लागत बढ्न सक्छ, लगानीमा अनिश्चितता आउन सक्छ र विश्व आर्थिक वृद्धि दरमा समेत असर पर्न सक्ने जोखिम रहेको छ। नेपाल प्रत्यक्ष रूपमा यी ट्यारिफको सूचीमा नपरे पनि विश्व व्यापारमा हुने परिवर्तनको असर अप्रत्यक्ष रूपमा नेपाली अर्थतन्त्रमा पर्न सक्छ। अन्तर्राष्ट्रिय बजारमा वस्तुको मूल्य, ढुवानी खर्च र व्यापारिक प्रवाहमा आउने परिवर्तनले नेपाली आयात निर्यात तथा उपभोक्ता बजारलाई पनि प्रभावित बनाउन सक्ने अर्थशास्त्रीहरूको भनाइ छ। अमेरिकाको यो नयाँ निर्णयले विश्व व्यापारको दिशा फेरि एकपटक परिवर्तन हुने संकेत दिएको छ। मानवाधिकारको संरक्षणका नाममा सुरु भएको यो ट्यारिफ नीति वास्तवमा व्यापार युद्धको अर्को अध्याय बन्ने हो कि विश्वव्यापी श्रम मापदण्ड सुधार गर्ने अवसर, त्यो आगामी महिनाहरूमा स्पष्ट हुनेछ। यति बेला भने विश्वका प्रमुख अर्थतन्त्रहरू अमेरिकाको नयाँ ट्यारिफ र त्यसको सम्भावित प्रभावलाई नजिकबाट निहालिरहेका छन्।